दर्शकवृन्द नमस्कार। नेपालको राजधानी काठमाडौँ सुविधा र सुरक्षाले नेपालकै केन्द्र, तर काठमाडौँ पनि सुरक्षित रहेन। काठमाडौँकै मुटु शान्तिनगर नजिक प्रयाग मार्गमा निर्माण व्यवसायी महासङ्घका अध्यक्षको गोली हानी हत्या गरिएको छ दिन दहाडे। समाचार हो 2074 साल असोज 23 गते सोमबारको। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको काठमाडौँको शान्तिनगर स्थित प्रयाग मार्गमा गोली हानी हत्या भएको छ। गोली प्रहार लगत्तै मिन भवन स्थित सिभिल अस्पतालमा पुर्याइएका गौचनलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। डीएसपी रवि पौडेलका अनुसार गौचनको बानेश्वर स्थित सिभिल अस्पतालमा निधन भएको थियो। अस्पतालका चिकित्सकहरूले भने गौचनको अस्पताल नपुर्याउँदै बाटोमा नै मृत्यु भएको बताए। गौचनको बायाँ कोख, छाती र टाउकोमा गोली लागेको छ। मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिहरूले गौचनलाई गोली प्रहार गरेको प्रहरीले जानकारी गरायो। गौचन एसिया तथा पश्चिम प्यासिफिक एसोसिएसनको 43औं सम्मेलनबाट उपाध्यक्षमा 4 महिना अघि मात्र निर्वाचित भएका थिए। शिक्षण कोरियाको राजधानी सोलमा भएको 43औं बैठकले गौचनलाई इफाप्काको उपाध्यक्षमा निर्विरोध निर्वाचित गरेको थियो। 2039 सालदेखि निरन्तर निर्माण व्यवसायमा संलग्न गौचनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट प्राविधिक शिक्षा लिएका थिए। 2040 सालमा डाँफे कन्स्ट्रक्सन कम्पनीको नाममा निर्माण व्यवसाय सुरु गरेका गौचनले 3 कार्यकाल सचिव र 1 कार्यकाल महासचिव भएर हाल निर्माण व्यवसायी सङ्घको महासङ्घको अध्यक्ष भएर काम गरिरहेका थिए। कमजोर नियम कानुनका कारण व्यवसायीहरूले नचाहँदा नचाहँदै पनि घुस दिनुपर्ने बाध्यता नेपालमा विद्यमान रहेको गौचनले बारम्बार बताउँदै आएका थिए। आफ्नो निवासबाट मात्रै 50 मिटरको दूरीमा गौचनमाथि गोली प्रहार गरिएको थियो। घटनाका प्रत्यक्षदर्शीका अनुसार आक्रमणकारीले सुरुमा सवारी साधनको सिसामा इँटा प्रहार गरेका थिए। इँटा प्रहार गरेपछि सवारी साधन रोकिएको थियो। सवारी साधन रोकिएकै अवस्थामा अर्को आक्रमणकारीले गौचनमाथि गोली प्रहार गरेको प्रत्यक्षदर्शीले बताए। मोटरसाइकलमा आएका आक्रमणकारी आक्रमणपछि सोही मोटरसाइकलमा चढेर फरार भएका थिए। घरको गल्लीबाट मूल बाटोमा पुग्ने बित्तिकै सो घटना भएको हो। सवारी साधनका चालक भने पूर्ण रूपमा सुरक्षित छन्। गौचनका 2 छोरी, 1 छोरा, श्रीमती र आमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको राजधानी काठमाडौँमा दिनदहाडे हत्या आतङ्कका घटनाहरू यसरी हुँदा नागरिकले के राज्यप्रति सुरक्षाको आभास गर्न सक्लान्? यसले के जनताको जीवधनको सुरक्षाको प्रत्याभूत गरेको छ राज्यले? निर्मम भएर राज्यले एकपल्ट सोच्न बाध्य हुनुपर्छ। यदि यस्तै घटनाहरू अझ बढी दोहोरिँदै जाने हो भने अन्तिम घटना कहिले पनि हुने छैन। बारम्बार यस्ता घटना दोहोरिरहनेछन्। हामी दुःख व्यक्त गर्नुभन्दा अरू केही पनि गर्न सक्दैनौँ। राज्यले एउटा औपचारिक वक्तव्य निकाल्छ र आफू उन्मुक्त भएको महसुस गर्छ। प्रहरी प्रशासन के गरिरहेको छ? हुन त प्रहरी प्रशासन आफै संस्थागत रूपमै हत्या, आतङ्क, अपहरणमा संलग्न भएको घटनाहरू पनि सार्वजनिक हुँदै आएको छ। बालाजुकै घटना भर्खर मात्र प्रहरीकै संलग्नतामा अपहरण गरिएको छ र फिरौती मागिएको छ। अब यस्ता घटनाहरू सार्वजनिक हुँदै गर्दा नेपाली जनताले राज्यप्रति कस्तो अपेक्षा राख्ने, कसरी विश्वस्त हुने प्रहरी प्रशासनप्रति? हुन त यो घटना लिएर प्रहरी सबै सम्पूर्ण प्रशासनलाई दोष दिनु पनि अत्युक्ति हुँदैन।
र प्रहरी प्रशासन भएका यस्ता केही व्यक्तिहरूलाई, भाइरसहरूलाई प्रशासन र संयन्त्रबाट बाहिर निकाल्न सकिएन र समयमै नियन्त्रण गर्न सकिएन भने यसले भयावह स्थितिको सिर्जना गर्न सक्छ। यसतर्फ समयमै सम्बन्धित निकायको ध्यान जाओस् भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद। तपाईँहरू सबैको जय होस्। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। र राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला तपाईँहरूको जानकारीका लागि र आवश्यक विषयवस्तुलाई तपाईँहरूको माझ प्रस्तुत गर्ने सधैँ जमर्को गरिरहनेछु, यदि तपाईँहरूको साथ निरन्तर पाइरहेँ भने। हस्त दर्शक नमस्कार। हामीले annapurnapost.com को सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ।